नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल पौष महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा जुन तपाईलाई यस्तो किसिमको राजयोग परेको छ, सुरुवातमै तपाईलाई यस्ता यस्ता राजयोग बनेका छन्। तपाईँको आज राशि कुण्डली छ, जुन यो राशि कुण्डलीको आधारमा चन्द्र कुण्डलीको आधारमा तयार पारिएको छ र यो एक महिनाको भविष्य हो। ग्रह गोचरले तपाईँलाई कतिको साथ सपोर्ट गर्नेवाला छन्, यी सम्पूर्ण कुराको डिटेलमा आज बताउनेछु। राजा कालपुरुषको तपाईँको समय चक्रको एउटा स्थिर राशि, वायु तत्व राशि, वायु जस्तै वेगवान, तेजवान, गतिवान, शक्तिवान र अत्यन्तै सक्रिय राशि, कहिले पनि नथाक्ने, कहिले पनि हार नखाने, यस्तो किसिमको दूरदर्शी अत्यन्तै आध्यात्मिक राशि, दार्शनिक राशि मानिन्छ। कालपुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, यस्तो किसिमको योग बनेको छ जुन सूर्य, मंगल, बुध, शुक्र, लक्ष्मी नारायण नामक राजयोग, बुध शुक्रको, सूर्य बुधादित्य नामक राजयोग, चतुर्ग्रही नामक राजयोग, बृहस्पति र बुधको स्थान परिवर्तन क्षेत्र सम्बन्ध नामक उच्च कोटिको राजयोग र साथसाथमा 14 गतेसम्म तपाईँलाई दशम स्थानमा बृहस्पति देवताको विराजमान, तपाईँ अष्टमेश भएर र साथसाथमा पञ्चमेश भएर यहाँ आउनु, लग्नेशको मित्र हुनु, यो पनि एउटा उत्तम कोटिको राजयोगको निर्माण हुन्छ भने लग्न स्थानमा राहु देवता, सप्तममा केतु र द्वितीय घरमा तपाईँको शनि देवता हुँदै गर्दा अन्तिम साढे साती, अन्त्य साढे सातीको दशामा पनि तपाईँ यति बेला चलिरहनु भएको छ। यी सम्पूर्ण कुराको डिटेलमा बताउनेछु, पुरा भिडियो सुन्नुहोला। कुनै एक दुईवटा ग्रहको सुनेर 2-4 मिनट सुनेर स्वाइप गर्नुभयो, स्किप गर्नुभयो, भाग्नुभयो भने केही कुरा यहाँ बुझ्नु हुने छैन। यो एउटा राशि कुण्डली, तपाईँको कुनै चिना टिप्पण जन्म कुण्डली होइन। त्यस कारणले गर्दा राशिको आधारमा तयार पारिएको छ र सम्पूर्ण राशिको तत्त्व तपाईँले बुझ्नको लागि भिडियोलाई पुरा सुन्नुपर्ने हुन्छ। र योभन्दा पहिला एउटा निवेदन के भन्न चाहे भन्दा, विशेष कुरा त म तपाईँलाई बताउने छु नै। यदि पहिलो पटक तपाईँहरू यो च्यानलमा जोडिनु भएको छ, मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया, आफ्नो अमूल्य सल्लाह र सुझाव पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। अब विशेष कुरा म तपाईँलाई के भन्न चाहेँ भन्दा, विशेष कुरा छन् जुन लग्न स्थान, तपाईँको यो लग्न भनेको जो यो राशि लग्न तपाईँको 11 अङ्क यहाँ हुनु भनेको राशिको तपाईँको जहिले पनि तपाईँको राशिफलको लागि जे राशि हुन्छ त्यही राशि लग्न तपाईँको हुन जान्छ। र लग्न स्थानमा नै यति बेला राहुदेव विराजमान छन्, सप्तममा केतु छन्। राहु र केतु जहिले पनि 180 डिग्रीको अन्तरालमा समसप्तक भएर परस्पर भएर बसेका हुन्छन् भने अब राहुको पनि दृष्टि बृहस्पतिको समानै तपाईँको यहाँ राहु बस्दै गर्दा पञ्चममा, सप्तममा र भाग्यमा दृष्टि लगाउनेछन्। अब मित्रको घरमा, शनिदेवको घरमा राहु र शनि अत्यन्तै मित्र, परम मित्रको घरमा गएर राहुदेव जब शिरमा तपाईँको विराजमान हुन्छन् भने एकतर्फ त तपाईँलाई अत्यन्तै चतुरो, वाक चातुर्यता, चाण्डाल जस्तै एउटा बाचाल जस्तै तपाईँलाई बनाइदिन्छन्, धूर्त बनाइदिन्छन्, तपाईँलाई कसैसँग पनि ठगिन नसक्ने, ठग्न कसैले तपाईँलाई ठग्न सक्दैनन्। तर साथसाथमा यसको नैसर्गिक गुण के छ भने राहुको एउटा आफैमा एउटा धूर्त, बाचाल, अत्यन्तै टाठो बाठो, अत्यन्तै चलाखी, तुरुन्तै अरूको कुरा बुझ्न सक्ने, मनको कुरा बुझ्न सक्ने पनि क्षमता यहाँ राहुले दिनेछन्। तर यति हुँदाहुँदै पनि फेरि आफैमा राहु एउटा आफैमा एउटा राक्षसी ग्रह, तमोगुणी ग्रह, विस्फोटक, विच्छेदात्मक ग्रह भएको कारणले गर्दा र एउटा धूर्त ग्रह भएको कारणले गर्दा, एउटा मायावी छाया ग्रह भएको कारणले कहीँ न कहीँ तपाईँको शिरमा, दिमागमा अलिकति समस्या, टाउको दुख्ने, कन्फ्युजन, भ्रम या केही गलत छवि, गलत निर्णय तपाईँले लिएर कुनै गलत चिजलाई तपाईँले यही नै सत्य हो भन्ने एउटा कुरा ठानेर विगत लामो समयदेखि तपाईँ यस्तो दिमागमा एउटा विचारमा तपाईँ कन्फ्युजन भएर बस्न सक्नुहुन्छ, अथवा कसैले तपाईँलाई तुरुन्तै गलत मार्गमा लान सक्छ, तुरुन्तै सँगी साथीको सङ्गतको रङ्गत तपाईँलाई चाँडै मिल्न सक्छ र दिमागमा अलिकति भारीपन, टाउको दुखे जस्तो, दिमागमा एउटा बोझ भए जस्तो, कतै न कतै के सबै कुरा हुँदा हुँदै पनि केही न केही नपुगे जस्तो, कसैसँग हर कसैसँग बोल्न मन नलाग्ने, हर कसैसँग कुरा नमिल्ने या कसैसँग पनि सिद्धान्त नमिल्ने खालका विचार जस्ता तपाईँका सोच विचारमा दिमागमा यस्ता आशा निराशाका भावनाहरू पनि जागृत हुन सक्छन्। यो कुरामा अलिकति राहुले कन्फ्युजन गराइदिनेछ भने राहु देवताको शान्ति गर्नको लागि हनुमान चालिसा पाठ या हनुमान बजरङ्ग बाणभन्दा उत्तम अरू कुनै उपाय छैन। र घरमा राधा कृष्णको फोटो ल्याएर लगाउन सक्नुहुनेछ भने एउटा मयुरको पोख, एउटा मयुरको एउटा सानो मुठो जस्तो ल्याएर तपाईँले पूजा कोठामा राख्न सक्नुहुन्छ। एउटा बाँसुरीको साथमा सँगै राखेर पूजा गर्नुहोस् र नित्य त्यही मयुरको पोखले शरीरलाई पुरा शिरदेखि पाउसम्म स्पर्श गर्नुभयो भने राहुको दोष शान्ति हुनेछ। र अब यहाँ राहु देवता लग्नमा बसेर त यो फल बनाउने भयो भने राहुले पञ्चममा, सप्तममा र भाग्यमा हेर्दै गर्दा पञ्चममा विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य, चिट्टा, लटरी, सन्तान, पेट, यो सम्पूर्ण विद्या, टेक्निकल क्षेत्र, यो सम्पूर्ण कुरालाई आफ्नै मिथुन राशिमा राहुको दृष्टि पर्दै गर्दा मिथुन राशिमा राहु उच्चको मानिनेछ। उच्च राशिमा दृष्टि हुँदै गर्दा तपाईँलाई टेक्निकल क्षेत्रमा, IT सेन्टरमा, कम्प्युटर साइन्स, सफ्टवेयर या यस्ता टेक्निकल क्षेत्र, नसा सम्बन्धी कुनै पनि यस्ता नसाको जानकारी, केमिकलसित सम्बन्धित, सिसा काँचहरूसित सम्बन्धित र रहस्यमय सोसल मिडिया, पत्रकारिता, सेयर मार्केट यस्ता यस्ता चिजमा तपाईँको आबद्ध रहनु भएको छ। यस्ता विषयवस्तुहरूसित तपाईँ जोडिनु भएको छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको यहाँ लाभ बनाउनेछ भने यदि विदेश जानको लागि तपाईँले अङ्ग्रेजी भाषा, विदेशी भाषा या कुनै पनि अन्य बहु मल्टिपल भाषाहरू, मल्टिपल कम्पनीहरू अथवा सोसल मिडिया एउटा सोसल वर्क तपाईँ गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ यहाँ हुनेछ। स्टुडेन्ट भिसाको लागि विदेश यात्राको योग पूर्ण रूपमा सफल बन्नेछ। प्रेम क्षेत्रमा तपाईँलाई अचानक नसोचेको लाभ, नसोचेको प्रेममा सफलता, आफूले आफ्नो लेभलभन्दा धेरै माथिको लेभलको तपाईँले प्रेमी अथवा प्रेमिका पाउन सक्नुहुन्छ। प्रेममा तपाईँलाई सफलता मिल्नेछ, तर बेला बेलामा डिस्कसहरू चलिरहनेछन्, कहिलेकाहीँ ब्रेकअप पनि भइरहनेछ, फेरि चालु हुनेछ, फेरि शङ्का उपशङ्काहरू हुनेछन्, फेरि तपाईँको मिल्ती हुनेछ। यस्तो खालको उतार चढाव अलिकति प्रेममा पनि यहाँ हुनेछ भने सन्तान पक्षको लागि हुने अलिकति थोरै विघ्न बाधा, अडचन अथवा पेटको समस्या, ग्यास्ट्रिक या अन्य कुनै पनि पेट सम्बन्धी समस्याहरूले हल्का तपाईँलाई सताउन सक्छ। यो कुरामा अलिकति सावधानी अवश्य पनि रहनुहोला, खानपिनमा ध्यान दिनुहोला। बाँकी सेयर मार्केटमा ठुलो लगानी नलगाउनु होला, सामान्य लाभ तपाईँलाई भइरहनेछ। सप्तम स्थानमा राहुको दृष्टि पर्नु, साथमा केतुको यहाँ उपस्थिति, शत्रु दृष्टि, शत्रु घरमा केतु विराजमान हुँदै गर्दा वैवाहिक जीवनमा समस्या आउन सक्छ। वाद विवाद, मतभेद, बोलचाल बन्द या माराकुटी या कुनै न कुनै प्रकारका समस्याहरू तपाईँको वैवाहिक जीवनमा अवश्य पनि पर्न सक्छ यो पौषको महिनामा। र केही गुप्ताङ्ग बिमारीहरू, पिसाब सम्बन्धी बिमारी, यौनजन्य समस्याहरू, एलर्जीसित सम्बन्धित या अन्य कुनै पनि यस्ता गुप्ताङ्ग बिमारीहरूले तपाईँलाई सताउन सक्छ। साथसाथमा केही पार्टनर क्षेत्रको सम्बन्धमा पनि तपाईँलाई सम्बन्धमा अलिकति खराबी बनाउन सक्छ भने कुनै नैसर्गिक लघु घरेलु उद्योग, लघु उद्योगहरू खोल्नु भएको छ भने यस्ता क्षेत्रमा पनि अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला। बाँकी राहु र केतुको तपाईँलाई आराधना गर्ने तरिका मैले बताइसकेको छु। अब भाग्य स्थानमा राहुको तुला राशिमा शुक्रका घरमा परम शुक्रका आचार्यको घरमा दृष्टि छ। यो भनेको एक प्रकारले शुभ फल तपाईँलाई मिल्नेछ। अचानक भाग्यमा हो उतार चढाव त आउनेछ। पैतृक स्थान छोडेर तपाईँ कतै टाढिन सक्नुहुनेछ या पितासँग सम्बन्धमा केही खटपट पनि हुन सक्ला। तर यति हुँदाहुँदै पनि भाग्य स्थानमा तपाईँलाई कुनै भाग्यको कमी रहने छैन। भाग्यले अनेक प्रकारको अवसरहरू एकातिरको बाटो बन्द गरिदियो भने अर्कोतिरको नयाँ नयाँ कुनै झन् उत्तम कोटिको बाटो पनि तपाईँलाई जोडिदिन सक्छ या त्यस्तो अवसर प्राप्त गराइदिन सक्छ। हो धर्मसित सम्बन्धित अलिकति तपाईँ धर्मभित्र क्रान्ति आउन सक्छ, धर्ममा अलिकति के अरुचि हुन सक्छ। भाग्यको भरोसा तपाईँ बस्नुहुने छैन, भाग्यमा भन्दा तपाईँले कर्मलाई प्रधान मान्नुहुनेछ र त्यो उचित पनि हो। यति बेला जुन हाम्रो अहिले कलियुगमा भाग्यको भरोसा बसेर, ईश्वरको भरोसा मात्रै बसेर हो, ईश्वरको अस्तित्वलाई भुल्नु कहिले पनि हुँदैन। हामी कहाँबाट आएका हौँ, कहाँ जाने हौँ, हाम्रो अस्तित्व के हो, यो कुरा बुझ्न जरुरी छ। एउटा मानव धर्मलाई निभाउन जरुरी छ। तर कुनै पनि रूढिवादमा तपाईँ होमिएर सर्वस्व नै सुम्पिएर जति नै मरिमेटी गरे पनि हातखुट्टा घोडा जोडे पनि यो कलियुगमा कदम कदममा होस पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। कोही आफ्ना हुँदैनन्, कसैले तपाईँलाई केही गर्नेवाला छैन। जब तपाईँ आफ्नो सक्षम भएर आफैले केही गर्नुहुन्छ तब तपाईँलाई सबैले मान्छन्। यो भनेको एउटा कलियुगको प्रभाव पनि हो र कर्म प्रधान युग भएको कारणले गर्दा कर्म तपाईँ जस्तो गर्नुहुन्छ त्यस्तै किसिमको फल तपाईँले पाउने हो, त्यस्तै किसिमको भाग्य निर्माण हुने हो। त्यस कारणले गर्दा अलिकति कर्मलाई हो, अलिकति कर्म तपाईँ यस्तो गर्नुहोस् कि सकारात्मक सोचेर सोच लिएर सकारात्मक परिणामलाई अँगाल्ने खालको त्यस्तो किसिमको तपाईँ काममा हात हाल्नुभयो भने त्यस्तामा तपाईँलाई अवश्य पनि राहुले यहाँ अत्यन्तै नसोचेको सफलता, नसोचेको पहुँच तपाईँलाई बनाइदिनेछन्। बाँकी बेला बेलामा पूर्ण रूपमा भाग्यले साथ सपोर्ट नदिनु पनि सक्छ। राहु भनेको एउटा भरपर्दो कुरा होइन, किनकि विच्छेदात्मक अचानक कुनै सम्बन्ध टुटाउने, आकस्मिक आरोह अवरोह बनाउने, उतार चढाव गराउने खालको सम्बन्धित भएको कारणले गर्दा अलिकति सावधान त तपाईँ रहनु पर्ने नै हुन्छ। बाँकी अन्तिम साढे सातीको दौरमा चल्दै हुनुहुन्छ। अन्तिम साढे सातीको दौरमा चल्दै गर्दा शनिले तपाईँको बाणीमा समस्या ल्याउन सक्छन्। आफन्तसँगको मित्र घात, आफन्तमा घात, कुनै आफन्त नजिकको मान्छे तपाईँको बित्न सक्नुहुन्छ या कसैको वियोग हुनुपर्ने अवस्था हुन सक्छ, या तपाईँसँग ऊ टाढिन सक्छ, ऊ तपाईँसँग तपाईँ उसँग टाढिन सक्नुहुन्छ, या पारिवारिक सम्बन्धमा केही बेमेल, मतभेद अथवा कुनै न कुनै कुटुम्बबाट धोका, विश्वासघात पनि नहोला हुन सक्छ, अचानक धन खर्च हुन सक्छ, हरेक काममा ढिलासुस्ती, कुनै न कुनै प्रकारका आरोपहरू, जति दुःख गरे पनि जति मिहिनेत गरे पनि तपाईँलाई त्यति सजिलैसँग मान सम्मान यश नमिल्न सक्छ। तर बाणीमा यदि संयमित भएर आफूले सत्यको बाटो अपनाएर अगाडि बढ्नुहुन्छ भने नबिराउनु, नडराउनु भने यस्तै कहिल्यै पनि तपाईँ पछि हट्नु पर्दैन। शनि आफैमा एउटा कर्मका फलदाता भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउने हो। यदि गलत गर्नुभएको छैन, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ भने यो जीवनमा कसैसँग तपाईँ पछि हट्नु पर्दैन, कसैसँग डराउनु पर्दैन। यो ग्यारेन्टी शनिदेवले तपाईँलाई उचाइमा पुर्याएर छोड्नेछन्। जब शनिदेवले दिन्छन् भने छप्पर फाडेर दिन्छन् भन्ने त कहावत नै छ। अब बाँकी हो, कसैसँग वाद विवाद नगर्नुहोला, सानोतिनो कुरामा तपाईँ उल्झेर अल्झेर नबस्नुहोला। आफ्नो लक्ष्य निर्धारण गरेर आफ्नो निरन्तर तपाईँ लक्ष्यमा अग्रसर भइरहनु भयो भने कसैले पनि तपाईँलाई दबाउन सक्दैनन्। एउटा तपाईँलाई आकस्मिक धनलाभको योगहरू पनि शनिले कतै खर्चको योग हुँदा हुँदै पनि अचानक धनलाभको योगहरू पनि बनाइरहेका छन् भने शनिदेवको तृतीय दृष्टि चतुर्थ स्थानमा हुँदै गर्दा छातीमा समस्या, माताको स्वास्थ्यमा विघ्न बाधा अडचन, मातृभूमिबाट तपाईँलाई टाढा जानुपर्ने अवस्था, मातृभूमिभन्दा बाहिर बसेर तपाईँले प्रगति उन्नति गर्न सक्नुहुन्छ। बाँकी अलिकति सुखमा कमी रहनेछ, रुघा कासो, खोकी, चिन्ता, घाँटी गलो सम्बन्धी, छाती सम्बन्धी तपाईँलाई अलिकति स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। जाडोको समय छ, त्यसमा खानपानमा पनि ध्यान दिनुहोला। अब अष्टम स्थानमा शनिको दृष्टि सिधा अष्टम स्थानमा दृष्टि पर्नु, कतै न कतै काम कार्यमा अवरोध, विघ्न, बाधा, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी या कुनै न कुनै प्रकारका रोग बिमारहरू अथवा उल्झनहरू तपाईँलाई हुन सक्छ। दैनिक जीवनयापन अलिकति अप्ठ्यारो जस्तो महसुस तपाईँले गर्न सक्नुहुन्छ। सधैँ गरिरहेको जानिरहेको काममा पनि तपाईँलाई अलिकति कसो न कसो खालको अलिकति कन्फ्युजन जस्तो खालको पनि बनाइदिन सक्ने अवस्था यहाँ शनिदेवको दृष्टिले हुन्छन्, गराउनेछन्। र अचानक कतैका यात्राहरू हुन सक्छन्, आफ्नो सामने हराउने, चोरी हुने, नोक्सान हुने या कुनै हिंसक जन्तु जनावरहरूको पनि भय तपाईँलाई अचानक रहन सक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। विदेश यात्राको लागि यदि कसैले प्रयास गरिरहनु भएको छ भने ग्यारेन्टीको साथ विदेश यात्राको पनि यहाँ योग बनेको छ। अब यहाँ सातौँ दृष्टि हुन्छ भने आठौँ, नवौँ, दशौँ दृष्टिको एकादश स्थानमा पहिलेदेखि नै चार चार ग्रहले यहाँ राजयोग बनाएर बसिरहेका छन् भने त्यहीमाथि शनिदेवको दशम दृष्टि त्यो पनि बृहस्पतिको घरमा र बृहस्पतिले पनि यहाँ आफ्नै घरमा दृष्टि, केतुको पनि यहाँ दृष्टि भन्दै गर्दा लघु लघु यहाँ राहु र बुध बाहेक अरू सबै अन्य सबै ग्रहको दृष्टि यहाँ पर्नु भनेको यो अत्यन्तै महाभाग्यवान योग हो। नसोचेको मार्गबाट, नसोचेका स्रोतहरूबाट तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। यो पौष महिनामा कल्पनै नगरेको लाभ, कल्पनै नगरेको इच्छा पूर्ति, तपाईँका महत्वाकांक्षा, तपाईँका मनको एउटा धोको जुन तपाईँले पुरा गर्न पाए हुन्थ्यो भनेर विगत लामो समयदेखि कुनै मनमा त्यो धोको राख्नु भएको थियो या कुनै सङ्कल्प गर्नुभएको थियो भने अब त्यो इच्छा, अब त्यो सङ्कल्प, अब त्यो मनको अठोर तपाईँको पुरा हुनेवाला छ। ग्यारेन्टीको साथ तपाईँलाई यो पुरा हुनेवाला छ। साथसाथमा पिताबाट, दाजुभाइ बन्धुबान्धवबाट, मामा मावली मित्र मण्डलीबाट भने पत्नी ससुराली या स्त्री जनसमुदायबाट पनि तपाईँले विशेष लाभ पाउनुहुनेछ भने यहाँ अब धनुराशि भएको कारणले गर्दा एकादशमा धनुराशि हुँदै गर्दा दक्षिण दिशाबाट र पूर्व दिशाबाट तपाईँले विशेष लाभ यहाँ कमाउनु हुनेछ। अब बृहस्पतिको रोल, बृहस्पति भनेको शनिको तर्फबाट तपाईँलाई अत्यन्तै राम्रो छ यहाँ भनेको। अब शनि भनेको तपाईँको लागि यस्तो राम्रो छ कि क्या बृहस्पति एक त तपाईँको लाभस्थानको स्वामी र धनिषको स्वामी भएर यहाँ आउनु एक प्रकारको एउटा राजयोगको निर्माण भइरहेको छ। सन्तानको पुत्र प्राप्तिको योग पनि छ यहाँ। जस्तै बच्चा प्लानिङ गर्नको लागि पनि बृहस्पतिको तर्फबाट यहाँ ठिकै थियो, तर गोचरमा यति बेला शुक्र अस्त भएको कारणले गर्दा मङ्सिर 27 देखि माघको 14 गतेसम्म या यानि अथवा 15 गतेसम्मलाई पनि तपाईँले बच्चाको प्लानिङ नगर्नुहोला। तर यदि बच्चा भइसकेका छन् या गर्भवती हुनुहुन्छ भने अत्यन्तै पेटमा तपाईँलाई स्वास्थ्यको अत्यन्तै लाभ क्या नहुन सक्छ, पेटको लागि विशेष सावधानी अपनाउनु होला। तर पुत्र लाभ हुने सम्भावना अत्यन्तै योग प्रबल योग देखिएको छ। बाँकी कुनै पनि विद्या सङ्गीत क्षेत्रमा लागेकाहरूको लागि अलिकति समय कन्फ्युजन हुन सक्छ या अलिकति कठोर साधना तपाईँले गर्नुपर्ने अवस्था हुन सक्छ। बाँकी तपाईँ अङ्ग्रेजीको लागि या अन्य कानुनी विद्यार्थी हुनुहुन्छ, टेक्निकल क्षेत्रमा हुनुहुन्छ या अन्य विदेशी भाषा पढ्दै हुनुहुन्छ भने अथवा लोकसेवाको लागि, सरकारी क्षेत्रको लागि तपाईँ अगाडि बढिरहनु भएको छ भने विशेष तपाईँलाई लाभ यहाँ बृहस्पति देवले गराउनेछन्। अब यहाँ पुत्र लाभ, भाग्य चिट्टामा लाभ, सेयर मार्केटमा फाइदा, सन्तान सम्बन्धी विशेष फाइदा र तपाईँले कुनै मन्त्र साधना केही योग साधना मेडिटेसनहरू गरिरहनु भएको छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष फाइदा हुन्छ। डक्टरी र आयुर्वेदिक लाइनमा हुनेहरूलाई पनि विशेष जडीबुटीहरूको लागि पनि यहाँ विशेष ज्ञान अथवा कुनै आध्यात्मिक उन्नति, मन्त्रद्रष्टा, संस्कृत लाइनमा या तपाईँ कुनै पनि यस्ता खोजमूलक चिजमा गहिरो आध्यात्मिकसित सम्बन्धित, आत्मासित सम्बन्धित खालका विषयवस्तु तपाईँ कुनै एउटा खोजमूलक विषयमा तपाईँ लाग्नु रहनु भएको छ भने अवश्य पनि तपाईँलाई यहाँ विशेष फाइदा हुनेवाला छ भने अब बृहस्पतिको दृष्टि पञ्चम भावमा क्या भाग्य स्थानमा, पञ्चम दृष्टि भाग्य स्थानमा, सप्तम दृष्टि एकादश स्थानमा र तपाईँको यहाँ सातौँ आठौँ नवौँ दृष्टि लग्न स्थानमा यति राम्रो योग बनेको छ कि भाग्यमा दृष्टि हुँदै गर्दा पिताको सहयोग सपोर्ट, पैतृक स्थानबाट लाभ अथवा पिता या पिता तुल्य व्यक्तित्वहरूबाट, कुनै गुरु आदरणीय व्यक्तित्वहरूबाट पनि तपाईँले मान सम्मान केही न केही सपोर्ट अवश्य पनि पाउनुहुनेछ। धर्मप्रति राहुले यहाँ केही रुचि नगराइदिए पनि फेरि अन्तिममा गएर हुन त यो ठिकै हो, यो सही हो भन्ने यस्तो खालको भावनामा तपाईँलाई गलत कर्म गर्न दिँदैनन्। संस्कार संस्कृतिका कारक, वेदान्तका कारक, शास्त्रार्थका कारक बृहस्पतिदेवको कृपा अवश्य पनि तपाईँलाई यहाँ प्रभाव पर्नेछ। ठुला ठुला धार्मिक तीर्थ यात्राहरू पनि गर्नुपर्ने अवस्था त हो यहाँ, तर नयाँ तीर्थव्रत यात्रा या कुनै नयाँ अनुष्ठान, यज्ञ अनुष्ठानहरू यति बेला शुभ माङ्गलिक कार्यहरू भने शुक्र अवस्थाको कारणले गर्न पाउनु हुने छैन। तर मनमा एउटा आध्यात्मिक ऊर्जा लिएर तपाईँ आफ्नो सत्कर्म गर्नलाई कहिल्यै कसैले पनि रोक्दैनन्। कुनै ग्रह अवस्था उदय अवस्था हेर्नु पर्दैन, त्यसको लागि निरन्तर तपाईँ अगाडि बढिरहनु हुनेछ। र कुनै नयाँ तालिम शिक्षा या अलिकति केही सिक्ने खालका साधनाहरू तपाईँले गर्न सक्नुहुन्छ। यो बेलामा आफूलाई एउटा आत्मनिर्भर बनाउन सक्नुहुन्छ। र साथसाथमा बृहस्पतिको अब आफ्नै घरमा दृष्टि हुँदै गर्दा मैले पहिले नै तपाईँलाई भनिसकेँ, त्यही फल यहाँ पुनः दोहोरिनेछ। बृहस्पतिको तर्फबाट र यत्र यात्रा ग्रहको यहाँ प्रभावबाट नसोचेको लाभ, नसोचेको फाइदा, जागिर पेसामा हुनुहुन्छ भने प्रगति, उन्नति, प्रमोसन, स्यालेरी बढ्ने अवस्था हुनसक्छ भने बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने नसोचेको तपाईँले धेरै स्रोतहरू, तपाईँको आय आर्जनका मार्गहरू धेरै किसिमबाट तपाईँले कमाउनु हुनेछ। धेरै किसिमबाट तपाईँले पोइन्ट पोइन्ट जोडेर तपाईँले यहाँ मूल स्रोत बनाउनु हुनेछ भने अब लग्न स्थानमा नै बृहस्पतिको दृष्टि पर्नु, राहु यहाँ बसेर केही शिरमा भारीपन, केही कन्फ्युजन, केही दुःख चिन्ता, मानमा आघात गराउँदा गराउँदै पनि फेरि शिर ठाडो गराएर अगाडि बढ्ने खालका योगहरू कसैले तपाईँलाई गलत सोचिरहेको थियो, कसैले भ्रम पालिरहेको थियो, यो त मान्छे त फल्नु त गलतै हो भन्ने खालको तपाईँलाई कसैले सोचिरहेको थियो भने या तपाईँले कसैले सोचिरहनु भएको थियो भने त्यो भ्रम मेटिनेछ। तपाईँले पनि यथार्थ सत्यको सत्य तथ्यको बोध तपाईँलाई आत्मबोध हुनेछ भने उसलाई पनि आत्मबोध हुनेछ। र यदि विगतमा तपाईँको गल्ती थिएन, कसैले तपाईँबाट रिस राग लिएर तपाईँबाट टाढिएको थियो भने त माफी माग्न आउनेछ, त्यो झुक्न आउनेछ भने यदि तपाईँले कुनै भ्रमवश अहङ्कारवश कसैलाई मन दुखाउनु भएको थियो भने तपाईँले पनि आफ्नो आत्मचिन्तन गरेर कहीँ म पनि कहीँ न कहीँ गलत त छैन भन्ने कुरालाई पनि बुझेर आत्मचिन्तन गर्ने र यदि गल्ती गर्नुभएको रहेछ भने त्यहाँ माफी माग्ने पनि तपाईँले समय अवसर अथवा त्यो आत्मबोध तपाईँलाई पनि प्राप्त हुनेछ र माफी माग्दैमा पनि कोही सानो हुँदैन। यदि गल्ती गरेको छ भने जति छिटो सको त्यति माफी मागेर सम्बन्धलाई सुधार गरेर अगाडि बढ्दा नै राम्रो हुनेछ। बाँकी आफन्त, इष्ट मित्र, नाल नाता, कुटुम्ब सबैसँग केही सामान्य मनमुटाव उतार चढाव हुँदा हुँदै पनि समग्रमा भन्नुपर्दा तपाईँलाई यो महिना सन्तोषजनक नै रहनेछ। आर्थिक लाभ हुनेछ, स्वास्थ्य लाभ हुनेछ, सन्तानको तर्फबाट सुख शान्ति खुसी समृद्धि र बिजनेस व्यापारमा तपाईँलाई विशेष लाभ, आय आर्थिक दृष्टिकोणले अत्यन्तै लाभको योग तपाईँलाई यो बेला बनेको छ। नयाँ 2026 को जनवरी महिना तपाईँको लागि नसोचेको लाभ, नसोचेको खुसी तपाईँलाई प्राप्ति हुनेवाला छ। त आदरणीय मेरा प्यारा प्यारा कुम्भ राशिका दर्शक महानुभावहरू, आजको विषयमा यो राशिफलको भविष्यवाणी यति नै छ। बाँकी यो त सामान्य राशिफल हो, 50 60 70% तपाईँलाई पुग्न सक्छ। तर यदि तपाईँले आफ्नो जन्म कुण्डली चिना टिप्पणी लिएर वाट्सएपमा हामीलाई कन्ट्याक्ट गरेर आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि, तपाईँको जीवनभरको सम्पूर्ण जीवनफल जान्नको लागि यदि इच्छित हुनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ, फेसबुक अथवा मेसेन्जर मार्फत पनि जोडिन सक्नुहुन्छ। फेसबुकको लागि र मेसेन्जरको लागि तपाईँले युट्युबको प्रोफाइल हेर्नुहोला, तारानाथ भण्डारी एचएल भनेर अङ्ग्रेजीमा तपाईँले अथवा नेपालीमा कुनै पनि माध्यमबाट सर्च गर्नुभयो भने अवश्य पनि भेटाउनु हुनेछ। हुन त फेसबुकमा अङ्ग्रेजी नै छ, युट्युबको लागि भने दुईवटा नाम चालु छन्, नेपाली पनि अङ्ग्रेजी पनि। र सबैभन्दा सजिलो तपाईँको लागि वाट्सएप नम्बर, दुईवटा वाट्सएप नम्बर चालु छन्। यति बेला म दिल्लीमा छु। नेपालको लागि सदाबहार मेरो वाट्सएप भनेको 98 27 43 43 43 यो नम्बरमा तपाईँ जोडिन सक्नुहुनेछ भने यदि इन्डियामा हुनुहुन्छ, अल भारतमा कहीँ पनि हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरबाट पनि तपाईँ जोडिएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। बाँकी त तपाईँलाई मैले सबै कुरा भनिसकेकै छु। आफ्नो अमूल्य सल्लाह सुझावको साथमा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।